बालकृष्ण यी दुईटा एकदम चकचके हुन्, चकचक गर्थे। एउटा बिना अर्को रहँदैन थिए पनि, फेरि दुईजना भेट्नु भयो भने लड्थे।
उनीहरू चाहिँ एज पनि लगभग मिल्दोजुल्दो भएको कारणले उनीहरू बढी चाहिँ सँगसँगै हिँड्ने क्यार्ने गर्थे, सँगै लड्थे पनि, सँगै बस्थे। उनीहरूको भविष्यको दाम्पत्य जीवन चाहिँ सुखमय होस्, जस उनीहरू चाहिँ हाँसी खुसी बसेको हामीले पनि देख्न पाइयोस्।
मेरो अत्यन्त प्यारो दिदी, एकमात्र दिदी दिव्येश्वरीको विवाह स्याङ्जा चिनेबास निवासी सुरेश लम्सालसँग 2033 सालमा भएको थियो र उहाँको कोखबाट जन्मिनुभएको तीन छोरा दुई छोरी मध्येको अन्तिम कान्छो पुत्र रत्नको रूपमा बालकृष्ण लम्सालको जन्म भएको हो। र उहाँ सानैदेखि एकदम मिलनसार, मृदुभाषी पनि हुनुहुन्थ्यो र एउटा सेन्टिमेन्टल भावनामा पनि रहनुहुन्थ्यो। उहाँ पढ्नको लागि इमान्दार, ज्यानदार हुनुहुन्थ्यो, सहयोगी हुनुहुन्थ्यो र कसैले कुनै कुराको उहाँसँग अपेक्षा, सहयोगको अपेक्षा गरे पनि सहयोग गर्न पनि निकै तत्पर हुनुहुन्छ र हामी उहाँको सुखद दाम्पत्य जीवन, सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ।
नयाँ नयाँ सजाऔँ है संसार। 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 नयाँ नयाँ सजाऔँ है संसार, सुख दुःख बाँटौँ है मिलेर। घामको पहिलो किरण छुन्छ गरा गरा, आफ्नै डाँडा काँडा, आफ्नै गाउँ सारा।
नयाँ नयाँ सजाऔँ है संसार, सुख दुःख बाँटौँ है मिलेर। घामको पहिलो किरण छुन्छ गरा गरा, आफ्नै डाँडा काँडा, आफ्नै गाउँ सारा।
नयाँ नयाँ सजाऔँ है संसार, सुख दुःख बाँटौँ है मिलेर। नयाँ नयाँ सजाऔँ है संसार, नयाँ नयाँ सजाऔँ है संसार। मेरो मायाले बोलायो,
तिम्रै पछि पछि
बसेको।
यो पहाडको ढुङ्गा माटो यी सब हुन् माया बसेको।
I really want to see him always happy. I'm a best wisher of him, and then I expect him never change his behavior with us. I also want to wish him happy married life.
सबै साथै हाँस्छन्,
सबै साथै खेल्छन्,
वीर खुसी जति छन्,
बाँड्दछन् सारा।
नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटौँ है मिलेर।
छोरा बुहारीहरूको सुस्वास्थ्य, दीर्घायु र यिनीहरूको उत्तरोत्तर प्रगति, यिनीहरूको दाम्पत्य जीवन फलोस् फुलोस् भन्ने मेरो शुभकामना छ र यिनीहरू सधैँभरि हाँसी खुसी रहून्।
बालकृष्ण चाहिँ सानोमा एकदम मिलनसार भनौँ कि के भनौँ, साथीहरूलाई पनि साथीहरूसँग मिल्ने, अनि दाजु बिरामी भयो भने पनि ऊ पनि स्कुल जान नपर्ने, बाबु हिँड न स्कुल जाऊँ भने म भोलि पर्सि सन्चो भएन भने मलाई कसले साथी दिन्छ त? त्यसो भएको हुनाले दाइलाई साथी दिनुपर्छ, म स्कुल नगएर पनि दाइ बिरामीलाई म दाइको साथमा बस्ने हो भन्ने त्यस्तो भावना थियो र स्कुल पनि जाँदैन थियो। अनि स्कुलमा पनि जाँदा पनि राम्रैसँग पढ्ने, अनि सबै साथीहरूसँग हाँस्ने खेल्ने, उसको भावना एकदम राम्रो थियो, सबैसँग मिलनसार गर्ने, अनि कुरा पनि एकदम राम्रो बुझ्ने कि उसको त्यो सानैदेखि नलेज पनि एकदम राम्रो थियो, त्यस्तो खालको हो। अहिले पनि आएर त्यस्तै राम्रै बन्दै गइरहेको छ। मेरो बाबु जहाँ जान्छ त्यहाँसम्म उसको चाहिँ ईश्वरको साथमा रहिरहोस्, उसको साथमा सधैँ ईश्वर रहून् र उसको कामहरू, उसले आँटेका कामहरू सधैँ सफल होस्। तीन भाइ छोराहरूको सधैँ दाहिने हात रहेर तीनवटी बुहारीहरू पनि दाहिने हात भएर रहून् भन्ने आशीर्वाद दिन चाहन्छु।
नयाँ नयाँ सजाउँ है संसार,
नयाँ नयाँ सजाउँ है संसार।